हेलो नमस्ते सबैजनालाई, welcome to our another vlog. आज हाम्रो बिदाको दिन थर्सडे, आरम्भ र म जाँदैछौँ
Hey, what is it?
Redwood tree हेर्नलाई।
Is that the camera?
कोर्बेल वाइनरी छिर्छौँ, तर अब आरम्भ 21 इयर्स नभए हुनाले छिर्न दिँदैन होला। Let's see.
Right, हामीसँग हुनुहुन्छ नेपालबाट भर्खर आइपुग्नु नरभूपाल सर। Let's go. अब सुरु हुन्छ हाम्रो सानो यात्रा। घरबाट निस्किसकेपछि हामीले तय गर्दैछौँ करिब करिब 20 माइल जतिको यात्रा, त्यो भनेको लगभग 30 देखि 35 किलोमिटर जतिमा हामी चाहिँ पहिला कोर्बेल वाइनरी पुग्छौँ। अनि त्यसपछि हाम्रो प्लान, आजको प्लान छ हामी रेडवुड स्टेट रिजर्भ पार्क जाने, ठुला ठुला भीमखाए ट्रीहरू, रुखहरू हेर्नलाई। करिब करिब 15 मिनट जतिको ड्राइभ गरिसकेपछि हामी पुग्यौँ कोर्बेल वाइनरी, अर्थात् कोर्बेल नामको वाइनरी स्याम्पेन बनाउने ठाउँमा। यो यहाँको निकै प्रख्यात वाइनरी हो। जताततै बिहेमा, भोजमा, पार्टीमा, एनिभर्सरीमा सबैले यो स्याम्पेन खान्छ। हामी पनि यो नजिकै पर्ने भएको हुनाले प्रायः जसो आइरहेको छौँ हामी यो भिजिट गर्नको लागि। Let's go there, what's inside, let's check it out guys. हामीसँग नरभूपाल सर अनि म्याडम हुनुहुन्छ, अशोकजी हुनुहुन्छ। हामी जाँदैछौँ सबैजना वाइनरी हाउसमा। अब यिनीहरूको बन्द हुने बेला पनि भइसक्यो, लगभग 4:30मा यिनीहरू क्लोज हुन्छ आज। So we have like 10 minutes, let's go in. र सामान्य कुरा हो यो, क्यालिफोर्नियामा रक्सी बेचबिखन हुने ठाउँमा चाहिँ 21 वर्ष पुरा हुनुपर्छ। त्यसको लागि 2004मा जन्मेको, आजको दिनमा जन्मेको हुनुपर्छ। हामी चाहिँ चाख्दैछौँ, वाइन टेस्ट गर्दैछौँ स्याम्पेन। म चाहिँ नेचुरल स्याम्पेन अर्डर गर्दैछु, त्यसै गरी उहाँहरू रोज स्याम्पेन गर्दै हुनुहुन्छ। यो स्याम्पेनको ग्लासमा स्याम्पेन खनाइसकेपछि जुन आकृति बन्छ, जुन एउटा रसपना निस्किन्छ, त्यही भएर होला सायद कुनै कविले भनेका छन् wine is a bottled poetry भनेर, बोतलमा प्याक भएको कवि काव्य हो भनेका छन्। र हामीले त्यहाँबाट वाइन, एक एक कप वाइन टेस्ट गऱ्यौँ। हामीसँग त्यति टाइम थिएन, 5-10 मिनटको टाइममा हामीले we bought some brandy, special brandy you cannot find outside. त्यहाँबाट किनिसकेपछि हामी फेरि next destination, let's go there guys. Narbhupal सरले एउटा किन्नुभयो, मैले एउटा किनेँ। So we are heading out to another destination. Beautiful day outside, it's a beautiful day. गजबको दिन छ, ल हेर्नुहोस्। हामी कोर्बेल वाइनरीको एक एक सानो ग्लास वाइन टेस्ट गरिसकेपछि हामी हिँड्यौँ त्यहाँबाट थोरै नर्थ वेस्टमा रहेको आर्मस्ट्रङ रेडवुड नेसनल पार्कमा, नेसनल रिजर्भमा। एक्चुली यो ठाउँ जानको लागि त्यहाँबाट त्यही 5-7 मिनटको ड्राइभिङ। अलिकति हामीले बेन्डी रोड युज गऱ्यौँ, एकदमै घुमाउरो बाटो, सानो जस्तै एडभेन्चरको लागि, तर यो बाटो हिँड्नु पर्दैन भनेर फ्री वेबाटै छिर्यो, सरी यो राम्रो हाइवेबाटै छिर्दा पनि हुन्छ। यो बेन्डी वे युज गर्नुभयो भने एक्साइटिङ छ जस्ट 2 मिनटको लागि। अनि हामी पुग्यौँ Armstrong Redwood State Reserve. Here you go guys, ticket काट्यो। एउटा गाडीको $10 टिकट लिएर गाडीमा राखिसकेपछि हामीले अब केटाकेटी रिक्रिएसन बाथरुम साथरुम युज गरिसकेपछि अब हामी अर्को 1 घन्टा जतिको वाकको लागि रेडी छौँ। सबभन्दा खुसीको कुरा चाहिँ our kids are happy, they are excited. Let's see. Hello guys, are you happy? Are you ready to go? Arama says yes. Ian अलिअलि भर्खर यी दुईजना सब भर्खरै सुतेर उठेकोले अलि फ्रेस हुन टाइम लागिरहेको छ यिनीहरूलाई। रेडवुड पार्कमा चाहिँ गइसकेपछि एउटा सानो डिपिक्ट गरेको छ कुराहरूलाई, यो रेडवुड रुख कत्रो हुँदाखेरि चाहिँ कुन एज थियो भन्ने कुरा। सो त्यो हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। मुनमा ल्यान्डिङ गर्ने बेला रुखको साइज कत्रो भएको थियो, पियानो बजाउँदाखेरि यो रुखको साइज कत्रो थियो भन्ने छ। That's why 1700, 1800, 2000 वर्ष पुरानो रुखको हिस्ट्री बोकेको कुराले चाहिँ यिनीहरूले चाहिँ इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ कुन कालखण्डमा रुखको साइज कत्रो थियो भनेर देखाएको छ, which is interesting. यो आर्मस्ट्रङ पार्क चाहिँ 805 एकरको एरियामा फैलेको छ। यसमा चाहिँ लगभग लगभग 6000वटा रुखहरू छन्। त्यसपछि यहाँ चाहिँ अलिक गर्मी हुन्छ, अलिक ह्युमिड खालको ठाउँ हो यो। गर्मी दिनमा समरतिर चाहिँ लगभग लगभग 100 डिग्री चाहिँ सधैँभरि हुन्छ। सो यो चाहिँ एकदमै नेटिभहरू अमेरिकनहरूले युज गरेको लगभग 1800 भन्दा अगाडिदेखि युज भइरहेको। त्यसपछि रुखको इतिहासहरू पढ्न पाइन्छ बाटोमा, अनि रुखको साइजहरू पनि अजङ्ग अजङ्गको। अनि यो ठाउँमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ बच्चा बच्चीसँग जाँदाखेरि, डायमन्ड स्नेक, ऱ्याटल स्नेक पाउँछ भन्छ। सो आरम्भ र इयानलाई चाहिँ स्नेकको बारेमा एक्साइटेड भएर सुन्दैछ, उनीहरूको कोमाले भनेर डिस्क्राइब गरिरहनु भएको छ।
है रेडवुडमा हेर्न आउने भनेको यो स्टेज हो। अहिले मेन्टेन गरेर यहाँको चेयरहरू पनि नयाँ नयाँ बनाइदिएको रहेछ, बेन्चहरू चेयर भन्दा पनि।
यो सुन्दर ठाउँ देखेर मलाई फेरि 8 वर्ष अगाडि आफैले लेखेको कविता याद आयो, अझ मुक्तक भनौँ। हेर आज धुम्म बादलले आकाश छोपिदियो, हेर आज धुम्म बादलले आकाश छोपिदियो, जसै प्रेमीले बदनमा प्रेमिल ट्याटु खोपिदियो, मन जागृत भएर जुर्मुरायो केही गर्न अब, मन जागृत भएर जुर्मुरायो केही गर्न अब, जब भाग्यले निधारमा आशीर्वादको टीका खोपिदियो।
हो, निकुञ्ज जस्तै त हो नि, नेपालमा पनि पाइँदैन नि त।
Oh my god. Let's go down.
What is this?
Can you get already touch?
Oh, this is bark of tree.
No, I live forward.
Okay, good job. Yeah, this is a hand massage. Good. Let's go.
Mom.
हामी सायद 3-4 पल्ट भयो यो ठाउँमा आएको। एकचोटि पहिलोचोटि अमेरिका आउँदा 2017मा, त्यसपछि यी हाम्रो आरम्भ 6-7 महिना भएको थियो होला त्यति बेला, 2 वर्ष जस्तो अगाडि। अनि अहिले आयो, ठिकै छ, nice quiet.
I know.
जरा चाहिँ यता माथितिर हो कि तलतिर हो?
Colonel Armstrong tree भन्छ, यतै होला।
Yes.
Let's go.
No, this.
A tree.
I'm going to there.
Go, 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 go.
Approx अरे के एक्ज्याक्ट एप्रोक्स।
Approximately 1400 वर्ष पुरानो रुख आयो अर्को। रुख पोखेर पनि त्यस्तो त्यत्रो निस्केको छ त्यहाँ, चोप निस्क्यो क्या त्यहाँ। अब त्यो रुख छ, यो त टुप्पो भाँचेको होला, 308 फिट भयो टुप्पो भाँचेको जस्तो छ माथि।
त्यति भाँचिएकै हो।
अमेरिका नै थिएन होला।
अमेरिकाकै थिएन नि त्यतिखेर त, यो पार्क अमेरिका त थियो, यो थिएन।
यही छ त, James B Strong.
Okay, you guys owl. Okay, look, both me owl.
Yeah. Are you guys tired?
Oh my God.
Huh?
No.
Snake भेट्यौ तिमीले? Snake?
छैन। आऊ छिटो। हेर्नु न आरम्भा।
Are you climbing mountain?
No.
No? Let's go. Let's go.
Oh, this one. I want to go mount. Yes. K, L, O, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z. No, Y, no, 9, A, B, C. Next time, 1, 2, 3, me.
Plant?
Just no.
Oh, beautiful, huh? Okay, let's go.
Okay, let's go. Let's go.
किन जाने? अब दाहिने लाग्यो नि त्यहाँबाट, होइन दाहिने हो।
Baby, you tired?
I want to go to sleepy.
Okay.
I want to go.
Why? You are tired?
Yeah, let's go to sleepy.
Okay. छोरो थाक्यो, यस्तै छ फेरि।
Okay. I want to find a mama there.
Yeah.
I want to find this one.
Yeah.
I found it.
Yes. Look at this. Yo photo खिच्ने ठाउँ।
Yay!
Somebody is scared of the root.
Who is this?
What I want.
हामी हेरेको हेरे। Okay.
Baby, यस्तो गर, सिधा यता फर्क त छोरा।
Hold on. Hold on, Amber.
Here.
Yeah, put your right feet here. Okay. Yes. Okay. Hold back.
Daddy, I'm going to forward. Oh, like this too. Hey, make it two.
Hey, man.
Make it two.
Daddy,
All right, guys.
Daddy, come here.
Two.
I'm going to
Ooh.
भयो अब।
हामी हेरेको हेरे, हामी हेरेको।
को हेरे हे कहाँ पुगेको आरम्भ? Come outside.
No, please.
हे खुट्टा त्यहाँभित्र नहाल, यहाँ के के छ?
Rattlesnake.
Yes, right here.
Pepper snake.
Hiss, hiss. Hiss, hiss. All right.
Okay, let's go.
Time to go home.
यताबाट जाने हो हामी?
Oh.
Orange.
All right, guys. आजको हाम्रो भ्लग यति नै र हामीले घुम्यौँ आज कोरबेल वाइनरी एन्ड then यो Armstrong redwood tree. Look at this. अनि अब साँझ पनि पर्यो।
I want to give you in Skittles.
We have to exit.
Yeah. No.
Bye bye, see you.
अन्तमा मेरो मुक्तकबाट अन्त्य गर्छु। तह तहमा अल्झिएको छ पिरती, बह बहमा अल्झिएको छ पिरती, सतहमा देखिने त हाँसो र आँसु मात्रै हो, गह गहमा अल्झिएको छ पिरती, गह गहमा अल्झिएको छ पिरती।